हेलो साथीहरू, सेवा नमस्ते, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि म चाहिँ यता घरदेखि पनि यता आफ्नो घरतिर आइपुगिसकेँ। अनि मेरो घरको हालत चाहिँ एकदम भत्किरहेको थियो अस्ति आउँदा नै, बजारदेखि आउँदा नै। त्यही भएर अस्ति चाहिँ को थिइनँ, त्यही भएर आज चाहिँ म चुल्हा बनाउनु गइरहेको छु साथीहरू। आज कस्तो हुन्छ मेरो चुल्हा चाहिँ यस्तो छ, चुल्हाको हालत चाहिँ।
नयाँ बनाउने भनेको होइन?
अब यसलाई बनाउने। अनि यो घर नलिपेको पनि धेरै भयो होला, म गएको 5-6 महिना भयो, 5-6 महिना नै भयो यो चुल्हा नलिपेको। अब आज बनाउँछु, लिपिराख्छु, अनि म कहिले जान्छु त्यसपछि आउँदा उयो यस्तै भइरहेको हुन्छ कि सायद। साथीहरू कस्तो हुन्छ त्यस्तै बनाइदिन्छु म, हेर्नु ल, म देखाउँछु तपाईँहरूलाई।
ल बडीले चिल्लो चुल्हा बनाएको अरे कि, पहिला अलिक ठुलो थियो अनि अलिक सानो घटाएर बनाएको अरे। कस्तो छ त माटो?
एकदम राम्रो।
मेरो मुसै हो कि माटो भनेको नम्बर 1 हुनुपर्छ।
माटो चाहिँ मेरो बुढोले मुछिदिँदै हुनुहुन्छ, डल्लै डल्ला थियो, कस्तो राम्रो मुछिदिनु भयो। सासू पनि साह्रै चुल्हा बनाउने, अब बुहारी पनि चुल्हा बनाउने निस्किनु परेन
रहेछ।
तर यहाँ उँभो हुन्छ कि हुँदैन
के चाहिँ
भाँडा पो ठिक्क हुन्छ कि हुँदैन, बस्छ कि बस्दैन भन्ने लागिरहेछ हौ।
बाङ्गो भयो नि होइन? यता आउँछ उता अग्लो। ल यस्तो बनायो मेरो बडीले चुलो, अघि भत्किएको थियो, नयाँ बनाएको अरे। जेन्जो राम्रो पो बनाएछौ त हौ। राम्रो पो बनाएछ त ख्याल खेलमा त।
म पनि राम्रो देखिन्छ कि
अनि यो चाहिँ बाङ्गो भयो होइन?
कुन बाङ्गो भयो?
यो
ए
तर यस्तै बाङ्गै ठिक हो।
छिटो बनाउँदा लिप्नु पऱ्यो नि, झन् भत्किन्छ।
तिनवटा राखेको अरे यहाँ चाहिँ, भाँडा माथि होस्, आगो मजाले बलोस् भन्ने हिसाबले होइन?
ल साथीहरू, मैले बनाएको चुल्हा कस्तो लाग्यो साथीहरू कमेन्टमा गएर भनिदिनुहोस्। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, कमेन्ट, लाइक पनि गरिदिनु होला। अनि आज मैले भिडियो यति नै बनाएँ, यतिमै म भिडियो इन्ड गर्छु साथीहरू। बाई साथीहरू।